मर्निङ, जाओ साङ हाउ, शुभ बिहानी। म त सुतिराखेको छु अझै पनि है, ओछ्यानमै छु। अनि के सोचेको थियो भने नि, मेरो हजुरहरू आज चाहिँ माछामा जानु पर्यो सोचेको थियो कि यसो लास्ट यो वर्षको, यो सालको अब 2025 होइन अहिले, अनि अन्तिम लास्ट माछामा फिसिङ गरिराख्नु पर्यो भनेर जानु पर्यो भनेको त दिन त डुम्म रहेछ हो। हेरेको चाहिँ छुइनँ अहिलेसम्म, किनभने अहिलेसम्म घाम देखेको छुइनँ, लागेको छैन नि त, नत्र अहिले घाम लागिसक्नु पर्ने, किनभने 8 बज्नु आँटिसक्यो। अनि घाम आएको छैन। अनि मैले चाहिँ मोबाइलमा हेरेको आज त फोगी भन्ने देखाइराखेको रहेछ कि। अनि त अल्ला नो फिसिङ, किनभने केही देखिँदैन। म त्यता फिसिङमा गएर अब भिडियोहरू बनाउने भनेर चाहिँ जानु खोजेको। अनि र अन्तिम फिसिङ पनि, फिसिङ अन्तिम यो सालको भनेर चाहिँ जानु पर्यो भनेको त डुम्म भइराखेको रहेछ दिन। त्यही भएर चाहिँ म चाहिँ ओछ्यानमा पसारिराखेको छु है। आज मेरो काम छैन, आज म फ्री छु नि त। अनि त्यही भएर म चाहिँ के सोचेँ भने नि गाइजहरू, अब चाहिँ अस्तिको च्याउ क्या, मैले अस्ति गएको च्याउ, अब च्याउमा पनि जाँदिनँ कि खै के हुन्छ हेरौँ। अनि मुड चल्यो भने जान्छु, नत्र भए जाँदिनँ, किनभने म चाहिँ अब चाहिँ म आफूले आफैलाई माया गर्नु थालेको है। अस्ति बिरामी भएदेखि सोचेको अब चाहिँ म जाति ठिक भएपछि चाहिँ मैले चाहिँ म आफैलाई माया गर्छु भन्ने सोचेँ है। अनि फलो चाहिँ कतिको गर्छु है, अब हेरौँ कतिको माया गर्छु। तर मैले चाहिँ मलाई चाहिँ माया गर्दिनँ थिएँ क्या, वास्तै नगरी हिँडिन्थेँ। अब चाहिँ हेरौँ, अहिले चाहिँ मैले दुधहरू पनि पिइराखेको छु है। प्योर गाईको दुध त पाउँदैन, त्यो अब प्योर नै लेखेको चाहिँ छ, कस्तो प्याकेटको लेठहरू पिइराखेको छु, अन्डाहरू खाइराखेको छु है। अनि पहिला नत्र भए भोक लागेको बेला पाइहाल्यो भने गम्म खायो, नत्र भए छैन क्या, त्यस्तो गरिन्थ्यो नि त। अनि त्यहाँबाट अनि आज चाहिँ के सोचेँ भने, मैले अस्ति बोल्नु, म चाहिँ यस्तै छु के, यस्तै हुन्छु के म। अनि बोल्नु यो कुरा बोल्छु भन्दा भनेको बिर्सिहाल्छु के। मैले चाहिँ चेउको कुरा गर्दै थिएँ, अस्ति गएको थिएँ नि त म चेउमा होइन, मैले भिडियो हालिसकेको छु। हो त्यो चेउ चाहिँ मैले चाहिँ 4 केजी आधा होला टिपेँ होला भनेको त 5 केजी आधा चाहिँ रहेछ, अलिकति 5 केजी आधा नपुग्ने है, 5 केजी भन्दा अलिकति बढी रहेछ है ल्याएर जोखेको। अनि त्यति धेरै टिपेको रहेछु। अनि बाँड्यो पनि आफन्तहरूलाई अलिअलि बाँड्यो। अनि त्यहाँबाट यहाँ चाइनिज स्टाइलले, चाइनिज तरिकाले पकाएँ, त्यो खायो छ अझै पनि। अनि अलिकति चाहिँ फ्रिजमा राखेको छु क्या, म चाहिँ मेरो नेपाली तरिकाले पकाएर खान्छु भनेर। म चाहिँ आज चाहिँ त्यसलाई चाहिँ हाम्रो नेपाली तरिकामा पकाएर भातसँग हातले कमर्काउनु पर्यो भनेको। अनि त्यस्तो नेपाली तरिकाले पकाएर खान्छु भनेर चाहिँ मैले खासमा नेपालमा पनि त्यति साह्रो च्याउहरू त त्यस्तो बनाएर खाएको त छुइनँ होइन, तर पनि यसो साथीभाइहरूले मुकबाङ गर्नुहुन्छ नि त, अनि हो त्यस्तो देखेर चाहिँ म पनि त्यस्तै पाराले खान्छु भएको नि त। अस्ति बिरामी हुँदा त कहिले म ठिक भएर यसरी खानु भएर है हेर्थेँ नि त। खासमा चाहिँ बिरामी हुँदा चाहिँ मोबाइल हेर्नै मन लाग्दैन थियो हो, आवाज त सुन्नै मन लाग्दैन थियो, कस्तो भन्ने अब दिक्क लाग्ने के, रिस उठ्ने, त्यो आवाजहरू सुन्यो भने पनि दिक्क लाग्ने। अनि म चाहिँ साउन्ड अफ गरेर राख्थेँ। अनि कहिलेकाहीँ चाहिँ हल्का ठिक भएको हुन्थ्यो नि त, 2-3 दिन चाहिँ म त्यस्तो भएको थिएँ, वाक्क लाग्ने, आवाज सुन्नै मन नलाग्ने है, मोबाइल हेर्नै मन नलाग्ने, त्यस्तो भएको थियो। अब चाहिँ म जाति भएको छु, बनाएर खान्छु भनेर चाहिँ राखिराखेको छु फ्रिजभित्र च्याउ चाहिँ। तर खानै मन नलागेर हिँडेको हिँडेकै गर्नु मन लागेर आज दिन खुल्ला भए म च्याउमा हिँडे, च्याउ रे के अरे खोलातिर हिँड्नु पऱ्यो, आज चाहिँ फिसिङ जानु पऱ्यो सोचेको थिएँ। यस्तै भयो, दिन खुल्ला छैन रहेछ, अब जाँदिनँ, अब म चाहिँ च्याउ बनाएर खान्छु है त। आज घरमै बस्छु, भरे मुड चल्यो भने बाहिरतिर निस्कनु पऱ्यो, नत्र भए यस्तै है त। ल गाइज, गुड मर्निङ फेरि पनि है। ल ओछ्यानमै छु, अब चाहिँ म उठ्छु, यताउता गर्छु है, बाहिरको दृश्य पनि देखाउँछु ल।
गाइज, मेरो डल्लेलाई यहाँ घाम छैन, यसरी राखिराखेको छु है। यो अस्ति टिपेको, अहिले पो बरु रातो भएछ, बोटमा त के रातो नै नहुने के, पहेँलो बसिराखेको थियो।
पहेँलो पहेँलो के रातो चाहिँ होइन, म चाहिँ रातो होस् भनेर नटिपिराखेको, त्यो त चिसोले हो कि क्या रातो नै नहुने। अनि टिपेर चाहिँ यसलाई टिपेँ, अनि त्यहाँबाट यसको बोटलाई चाहिँ गुफा हालेको छु नि त। अनि यहाँ पो बरु रातो भएछ, यसलाई पनि नुनमा हाल्छु। अनि क्या ल दिन हेर्नुहोस् है, यस्तो दिन छ के माछामा जानु। अनि खत्तम जुला रहेछ नि त दिन त आज त, किन यस्तो भइदिएको होला, खत्तम जुला। हिजो चाहिँ अलिअलि पानी पनि परेको थियो। अनि यो चाहिँ बेहुली च्याउ के, यहाँ बेहुली च्याउ यसरी राखिराखेको छ, घाम लागेपछि सुक्छ। अनि अहिले नै हिउँ त आएको छैन नि त यहाँतिर, हिउँ खै कुन दिन चाहिँ हिउँ चाहिँ देखाइराखेको छ हल्का, तर आउँछ कि आउँदैन। अनि मेरो जुत्ता यहाँ सुकाएको त बिर्सेछु र, यो चाहिँ मेरो स्पोर्ट सुज हो नि त, स्पोर्ट सुज सुकिसकेको रहेछ, तर हिजो पानी आएर अलिअलि भिज्यो कि के हो, आज यस्तै होस्, सुकिबसोस् यहीँ, यस्तै भयो नि। भरे हल्का घाम लाग्छ कि लाग्दैन त्यो पनि थाहा चाहिँ छैन, देखाउनु चाहिँ हल्का घाम देखाइरहेको छ, मोबाइलमा चाहिँ देखाउँदै देखाउँछ। ल गाइजहरू यस्तो रहेछ है के अरे मौसम त आज त, त्यही भएर म चाहिँ फिसिङमा नगएको है, यस्तै छ जिन्दगानी। ल गुड मर्निङ फेरि पनि मेरो हजुरहरूलाई शुभ बिहानी, जाउसाङ हाउ। म चाहिँ उठिसकेँ अहिले चाहिँ है, उठिसकेँ, तर मुख चाहिँ धोएको छुइनँ है, यस्तै। अनि म चाहिँ अब खै यताउता के के गर्छु, त्यत्तिकै बस्छु, भिडियोहरू हेर्छु, अनि त्यहाँबाट न्युजहरू हेर्छु, त्यहाँबाट चाहिँ म चाहिँ च्याउ पकाउँछु। ल म च्याउ पकाएर खान्छु ल आज। ल भरे भेटौँला। ल त मेरो हजुरहरू, मैले चाहिँ च्याउ निकालेँ है। यसलाई चाहिँ म हाम्रो नेपाली तरिकामा पकाएर खाऊँ भनेको, म एक्लैलाई त धेरै हुन्छ, त्यही पनि पकाएर राखिराख्छु। यो चाहिँ सुकाएर राख्दा पनि हुन्छ, तर नसुकाउने, च्याउ टन्नै छ के सुकाइराख्नु भनेर नि। आजै गयो भने कति छ, तर म चाहिँ आफूले आफैलाई माया गर्ने भन्दै आज चाहिँ फिसिङ जानु भनेको थिएँ, तर दिन खराब भएर दिन चाहिँ डुम्म भएको भएर नगएको है। अन्तिम गइराखौँ यो सालको भनेको त। ल यो चाहिँ अस्ति मैले ल्याएको च्याउ है। अनि यसलाई चाहिँ म आलुसँग मिक्स गरेर हाम्रो नेपाली तरिकाले हातले समसम खाऊँ भनेको। अब के कस्तो खाउ लाग्दो हुन्छ कि कस्तो हुन्छ हेरौँ है। यो चाहिँ यो नास्पाती हो नि त, नास्पाती पनि चाउरी परिसक्यो नखाएर, फ्रिजमा हाल्यो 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 अनि बाहिर निकालिदिएको, चाउरी परिसक्यो। अब त चिसो छ नि त बाहिर, त्यही भएर यतापट्टि चाहिँ चिसो हुन्छ नि त, अनि ल्याएर राखेको। यो चाहिँ सुन्तला है, सुन्तला चाहिँ बरु हल्का खाँदैछु म, अरू त केरा पनि खानै मन लाग्दैन, स्याउ पनि खानै मन लाग्दैन है। यो आरू यो बिग्रिसक्यो होला, यो खल्लो भइसक्यो होला, कहिले कहिले धेरै भइसक्यो, ल्याएर फ्रिजमा राखेर मैले निकालिदिएको बाहिर, यो पनि फ्रिजमा चिसो माथि झन् चिसो भनेर। अब त मौसम चिसो छ नि त है। अनि यो केरा चाहिँ म एउटा खाइदिन्छु ल अहिले। म यो खाने यहाँ फलफुल मन पराउँदैनन्, ल्याएर थुपार्छन् मात्र हो, ल्याएर चाहिँ थुपार्छन्, फलफुल मन पराउँदैनन् त्यति। मेरो छोरी पनि त्यस्तै टाइपको भएको छ, दुध मन पराउँदैनन् हो, घिउ मन पराउँदैनन्, गन्धै मन पराउँदैनन् दुध दही घिउको त। अनि यो फलफुल मन पराउँदैनन्, त्यही भएर म चाहिँ बिग्रिहाल्यो भने फालिदिन्छु है। अनि बिग्रेन भने चाहिँ म जबरजस्ती खाइदिन्छु कि, म पनि त्यही टाइपको भइरहेको छु, मन नपराउने। ल अनि म चाहिँ यो एउटा केरा रेडी गरेँ, अहिले खाइपठाउनु पऱ्यो। आजकल चाहिँ हिजो पनि खाएँ म एक प्याकेट दुधसँग, अहिले पनि एक प्याकेट दुधसँग खाइदिन्छु यसलाई। माया गर्नु थालेको मैले चाहिँ, बिगारेर फालेँ होइन है, खाएर माया गरेको के मेरो जिउलाई ज्यानलाई। अनि यो च्याउलाई पकाएर खान्छु ल म। ल पकाउँदा भेटौँ ल, कस्तो टाइपले पकाउँदो रहेछु मैले। म चाहिँ मेरो खोर्सानी टिप्नु आएको है। अब घाम छैन, घाम देख्दैनन् यिनीहरूले, तर यो चाहिँ टिपिसकेर चाहिँ जुन यो छ नि यिनीहरू टिपिसकेर चाहिँ यसलाई चाहिँ काटिदिनु पर्यो भने। ओहो पाकेछ पनि भित्रै। ल ए पाकेकोलाई त फेरि म लगेर नुनमा हाल्छु नि। यी कहिले खाइसक्ने होला यो, यत्रो पो छ त, यो लग्नु पऱ्यो है। ल दुईवटा अझै लग्छु बा, कहिलेकाहीँ त फेरि एउटा मात्रै लग्छु, खानु सक्दिनँ भनेर कस्तो खानु मन लागिरहेको हुन्छ। ल चारवटा लगाएँ त। ल यो चाहिँ गुफा पसेको, अब 6 महिनापछि लामा बनेर निस्किन्छ यो खोर्सानी। काटिदिएपछि त लामा जस्तै भइहाल्यो नि। पानी पनि कति राम्रो हो। गाइजहरू, मेरो यहाँ आलु, गोलभेडा, प्याज पनि रेडी गरेको छु है। आधा बाँकी छ, आधा चाहिँ प्लास्टिकमा प्याक गरेर फ्रिजभित्र हाले प्याज है। ठुलो ठुलो प्याज हुन्छ नि त, अनि त गाह्रो छ। ल त मैले चाहिँ च्याउ पकाउन लागेको छु। ल च्याउ पकाउन लागेको छु भन्दाखेरि यो चाहिँ घिउ है, घिउमा चाहिँ पकाएर खानु पऱ्यो क्या म। यो घिउ पनि लासातिरबाट आएको, लासा भन्दा पनि अलिक यता लासा होइन साँच्ची, युनानको साङ्ग्रिला भन्नेबाट आएको यो घिउ चाहिँ। चौरीको घिउ, चौरी हो कि गाईको घिउ हो, घिउ हो त्यो चाहिँ सोधेको छुइनँ है, साथीले पठाइदिएको, नेपाली साथीले। ल यति लगाउँछु, यति धेरै हुन्छ हौ, धेरै पो हुन्छ क्या, राम्रो खारिन है। के अरे सेतो सेतो पो भएछ त, ए यस्तो पो भएछ। घिउ खाँदैन नि, घिउको बास्ना आयो भने भाग्छन् पर पर है। म चाहिँ के लगाउँछु, प्याज लगाउँछु अगाडि। गाह्रो छ गाह्रो, प्याज लगाएँ है त। च्याउ पकाइ खाने त भयो है। ल यो प्याज धेरै भइराखेको छ नि, तर के गर्नु, आज त फ्रिजभित्र हालेँ। ल प्याजको बास्ना चाहिँ मिठो आयो है। चिनियाहरूले यसरी खाँदैन, के गर्नु, चिनिया खाना खाँदा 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 आज चाहिँ मेरो तरिकाले पकाएर खाऊँ भनेको यतिकैमा आलु लगाइदिन्छु। ल ल ए हर्दी पनि थियो, हर्दी बेसार। यो बेसार पनि नेपालबाटै ल्याएको बेसार हो है। कति भयो, धेरै पुरानो खानुहुन्छ कि हुँदैन, भइसक्यो 2 साल जस्तो, साथीले नै पठाइदिएको। यो पोखरा साइडको साथी हो, के भन्ने पो भन्थ्यौ, पोखरा साइडतिरको के ठाउँको हो, उसले पठाइदिएको, नखाएर राखी चाहिँ राखेको छु है, फालेको चाहिँ छुइनँ। यस्तै कहिलेकाहीँ बनाएर खाँदा लगाउँछु भनेर, तर कहिले चाहिँ बिर्सिहाल्छु लगाउने। भुटुङ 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 भुटुङ। यो पछि के लगाउँछु, त्यो कति बेला लगाउनु हो, यस्तो त छु नि। ल एकछिन आलु पाकोस् ल त। अब चाहिँ म च्याउ लगाउँछु। ल च्याउ, ल च्याउ पनि अझै पो छ त। ल खै च्याउलाई त घिउ त अलिक लगाउनु पर्छ क्या। ल सुकी पो गयो त, धेर हुन्छ भनेर कम्ती लगाएको त। यो घिउ पनि कति भयो थाहा छ? यो घिउ त धेरै भइसक्यो, 3 साल नै भइसक्यो होला, नखाएर नखाएर फ्रिजमा राखेको राखेकै। ल अब चाहिँ म के लाउँछु, मसला लगाउँछु। ल मैले मसला चाहिँ यसमा कुटेको नि त, सिप जिरा अदुवा लसुन त्यति मात्रै लगाएको छु। बस यस्तै छ है मेरो पकाउने तरिका। ठ्याक्क लगाएर छोपेँ है। ल मेरो च्याउ चाहिँ हेर्छु ल। ल के अरे गोलभेडा पनि मजाले पाकेछ, पाकेछ पाकेछ पाकेछ। अब चाहिँ म यसलाई खाइदिन्छु। ल मजाले पाकेछ है, यस्तै होला। तर कलर त कस्तो नराम्रो भएको हो, अलिकति अजिनामोटो लगाइदिएँ है। यस्तै हो त। अनि कलर त त्यस्तो खाउँ खाउँ लाग्छ त भएन त हौ, तैपनि म यसलाई खाइदिनेछु। धनियाँ पनि रेडी गरेको छु क्या, टक्क धनियाँ। ल म चाहिँ यसलाई खाइदिन्छु ल। अब ल खाँदा भेटौँला है त।
हेलो नमस्ते, गुड मर्निङ भन्दा पनि गुड आफ्टरनुन भइसक्यो। म चाहिँ मेरो चेउ पकाएको नि त, चेउ र आलु। अनि यो चाहिँ देख्छ कि देख्दैन, यो चाहिँ त्यही जङ्गलबाट मैले ल्याएको। यो चाहिँ यहाँ जापानिजहरूले कब्जा गरेको बेलामा तिनीहरूले जापानबाट ल्याएर रोपेको रे। तर छरिएर जङ्गलभरि छ है। यसको तरकारी बनाएर खाँदा नि हुन्छ, उसिनेर खाँदा नि हुन्छ, काँचै यसरी खाँदा नि हुन्छ है, मिठो हुन्छ। अनि यो चाहिँ त्यही खै के भन्ने हो, मेरो छोरीले किनि मागेर किनिदिएको त मेरो सासु आमाले त तिमी खाऊ यो बच्चालाई राम्रो हुँदैन रे क्या। अनि मैले यहाँ भातसँग राखेको यो चाहिँ सिलामको अचार, सिलामको मन्टको अचार, सिलामको पातको, सिलामको मन्टको भनौँ न। मैले चाहिँ आज सेउ आलु खोर्सानी पनि रेडी गरेको छु, कतिको खानु सक्छु। दुईटा गुफाबाट ल्याएको छु, हरियै छ है, अब पाक्दैन होला भनेर। ल म खाएँ ल त। यो चाहिँ जापानिज आलु खाएँ है। जापानमा हुनेहरू जापानमा छ कि छैन हेर्नु त, यो दुई खाले पाउँछ है, सेतो सेतो पनि हुन्छ, अनि यो चाहिँ प्याजी कलरको, बैगुन कलरको सेतो पनि हुन्छ। यो चाहिँ जापानिजहरूले, यहाँ त जापानिजहरूले कब्जा गरेको बेलामा रोपेको अरे। अनि त्यतिकै पछि छोडेर गए। चिनियाहरूले खेती पनि गर्छ, बेच्छ। त्यो जङ्गलभरि हुन्छ क्या, त्यहाँ ठ्याक्कै सूर्यमुखी फुल जस्तै देख्छ है, बोट पनि त्यस्तै हुन्छ, फुल पनि त्यस्तै फुल्छ। ल म चाहिँ खाएँ ल। च्याउ आलु मिठो भएको छ। मेरो भात देख्छ के, धुमधाम राखेको चाहिँ छु, भातै नदेखिराखेको हो। कसरी बस्ने होला ल। हो यस्तैमा भात राखेर खाएको देख्छु है। जापानिज आलु, जापानिज आलु। जापानिजहरू फर्केर गयो नि त पछिबाट, हारेपछि कहिले उनीहरूको बच्चाहरू यहीँ छोडेर गएको थियो अरे क्या, उसको बच्चाहरू यहीँ छोडेर गएको थियो अरे, यहीँ चाइनिजहरूले पालेर हुर्काए बढाए अरे। अनि ठुलो भएपछि जाऊ तिमीहरूको देश, अब नागरिकताहरू त्यस्तो चाहियो होला नि त होइन, अनि तिमीहरूको देश जाऊ भनेर पठाइदियो अरे क्या, पठाए अरे। अनि गएर उसको जापानिजहरूको बाउहरूले, बाउ आमाले क्या, आमा बाउले को त चिन्दिनँ भनेको भनेर क्या, भनेर चाहिँ मैले चाहिँ टिभीमा देखेको है। त्यो बुढाबुढी भइसकेको रहेछ नि त तिनीहरू, अनि यो सिसिटिभीमा गेस्ट बोलाएर त्यस्तो कुराहरू गराउँदो रहेछ नि त। अनि चिन्दिनँ को तिमी भनेर क्या। किनभने अब सानोमा छोडिराखे अनि चाइनिजहरूले पालेर बढाए, ठुलो भए अनि गए नि त उता उनीहरूको देश, उनीहरूको बाबाआमा खोज्दै। अनि त्यसो भनेर अनि चाइनिजहरूले चाहिँ त्यो पाल्ने बाबुआमाले चाहिँ जा उतै मनपर्छ भने बस, उतै बस, अब यतै ठुलो जन्मै यतै ठुलो भयो नि त, उतै बस्नु मनपर्छ भने बस, आउनु मनपर्छ भने आएर यतै बस भनेर। अनि कुनै चाहिँ उतै बसेर, कुनै चाहिँ आएर यता बसेर क्या। अनि त्यो यता बस्नेहरूलाई त्यो सिसिटिभीमा बोलाएर सोधेको सुनेको क्या। अब हारेर जानु पऱ्यो होइन, अनि कस्तो रिस्क क्या, अनि आफ्नै बच्चाहरू पनि छोडिराखे र छोडिराखेको बच्चाहरू पछि ठुलो भएर जाँदा पनि अब चाइनिजले पालेको ठुलो बनाएको भनेर को चिन्दिनँ भनेर क्या त्यसको बाबुआमाहरूले चाहिँ जापानिजहरूले छोडिराखेको उनीहरूको बच्चाहरू बुढाबुढी भइसकेको छ नि त, कुनै त मरिसक्यो होला। जो जो फर्केर फेरि जापान गएर फर्केर चाइनामै बस्छु भनेर आएर यहीँ बस्यो नि, अब त्यो बुढाबुढीहरू बोलाएर सोधेको सुनेको क्या। त्यो खाँदै गर्दा याद आयो क्या त्यो कुरो। ल मिठो भयो च्याउ र आलु, साँच्चै मिठो भयो किन हो। ल यति नै,